ल बहिनी चाहिँ आइपुगेछ। आज एपोइन्टमेन्ट थियो। अहिले म कोलम्बसको पाठशाला ओहायोमा, ओहायो कोलम्बस पाठशालामा छु र आज म यो पाठशालामा मेरो बहिनी ज्वाइँकोमा आएको छु होइन। यहाँको पनि अब केही नयाँ नौलो कुराहरू, केही कुराहरू ल्याउन भन्ने हिसाबमा मैले यहाँनिर एउटा सानो भिडियो तयार गर्दैछु। यहाँ पनि मौसमहरू नर्थ क्यारोलाइनामा भन्दा हल्का ठिकै भनौँ न, उहाँ जतिको त्यति तातो त होइन जस्तो रहेछ यहाँ। ठिकै लाग्यो यहाँनिर ठाउँहरू। यस्तो छ यहाँनिर गराजहरू बनाए, के अरे यो डेक बनाएको रहेछ यहाँनिर बहिनी ज्वाइँले। राम्रो लाग्यो यहाँनिर है। आज यहाँ चाहिँ के भन्दाखेरि विशेष काम, अब यो शनिबार चाहिँ यहाँनिर विशेष काम, मेरो पहिलो भान्जी, आफ्नै भान्जीको यहाँनिर अब अस्ति नै न्वारन त सकेको होइन, त्यही भएर सके पनि आज चाहिँ अब विशेष पार्टी यहाँ हुने भएकोले गर्दाखेरि हामी यहाँ सबै नर्थ क्यारोलाइनाबाट हाम्रो घरको सम्पूर्ण परिवारहरू यहाँ सम्पूर्ण भेला हुँदैछ आज। आज भोलि पर्सि लगभग शनिबारसम्ममा जम्मै भेला भइसकेर पार्टी गरिसकेर फेरि अब सोमबार काममा सुरु गर्नुपर्छ। त्यही भएर हामी लाग्छौँ। त्यो विशेष यहाँनिर काम भएको हुनाले हामी यहाँ भेला हुँदैछौँ है त। र त्यसै मौकामा मैले पनि एउटा यहाँ सानो भिडियो बनाउन भनेर आउँदैछु। हजुरहरूले कस्तो लाग्छ यस भिडियोलाई हेरेर तपाईँले साथ सपोर्ट सहयोग गर्नुहोला, मन परे लाइक गर्नुहोला र मेरो भिडियो, मेरो यो च्यानल युट्युब च्यानलमा, फलेसिबो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गरेर all notification bell icon press गरेर जोडिन सक्नुहुन्छ। हस्, यहाँ बहिनी ज्वाइँहरूले पनि यहाँनिर के के लगाएको रहेछ भनेर म पहिला आउँदाखेरि यहाँनिर चाहिँ यो फेन्सिङ चाहिँ गरेको थिएन। यहाँको यो पाठशालाको, यहाँको काउन्टी, यहाँको सिटीको नियम अनुसार उहाँहरूले चाहिँ यो फेन्स गर्दाखेरि चाहिँ 4 फुट छ होला यो, 4 फुट 4.5 फुट छ होला यो, 4 फुटसम्मकोमा चाहिँ यो फेन्सिङ गर्नु पाउने नियम नीति रहेछ यहाँनिर। त्यही भएर उहाँहरूले त्यही अनुरूप यहाँनिर फेन्स गरेर चाहिँ आफ्नो आफ्नो एरिया बाँध्नु भएको रहेछ। ठिक लाग्यो। यहाँ अब करेसोबारीमा के के लगाएको छ त ज्वाइँहरूले भन्दाखेरि डल्ले खोर्सानी हो, यो डल्ले खोर्सानी लगाएको रहेछ। यो गोब्रे सल्लाह हो होइन, डल्ले खोर्सानी भनेपछि यहाँ चाहिँ ड्याङ चाहिँ ज्वाइँले चाहिँ काठ लिएर चाहिँ काठबाट यहाँ चाहिँ माटो ओसारेर यहाँनिर चाहिँ हरायो सागहरू लगाएको थिएछ, हुँदैछ यहाँनिर। यो बैगुनहरू हो। यतापट्टि यो चाहिँ चेरी जस्तो छ यो होइन, चेरी हो। यो बैगुनहरू एकदम मलाई चाहिँ मिठो लाग्छ, तर अब एलर्जी हुनेले नखानु भन्छ, तर होइन, तर अब एकदम मलाई राम्रो लाग्छ यो, म खान्छु। यहाँ लोकल धनियाँ रोपेको रहेछ, यहाँनिर काँक्रा रोपेको रहेछ।
काँक्राले पनि फलेको रहेछ यहाँ त, राम्रो रहेछ, फल्दो रहेछ यहाँ पनि। यहाँ डल्ले खोर्सानीले पनि यहाँनिर फुल खेल्दैछ होइन। यो डल्ले, यो चाहिँ डल्ले होइन रहेछ, यो काँक्राले राम्रो फल्दैछ यहाँनिर हो, राम्रो छ। फर्सीले पनि फल्न सुरु गरेको छ। काँक्रा त हेर्नुहोस् त यहाँनिर दामी छ, लगाउँदा के हुँदैन यहाँ, सबै हुन्छ यहाँनिर। गर्नु चाहिँ सक्नु पऱ्यो यहाँनिर। यहाँ आउटडोर, यहाँ बाहिरपट्टि एरिया यति छोडेर सम्पूर्ण सबैले यही प्रकारले चाहिँ लगाएको रहेछ यहाँ होइन। डल्ले खोर्सानी, फर्सी, ओह सबै यहाँ फल्दै जाँदैछ, काँक्राले पनि फल्दै जाँदैछ होइन। राम्रो लाग्यो यो यति गर्दा मान्छेलाई सबै कुरा हुन्छ यहाँ, नगर्दाखेरि मान्छेलाई केही न केही छ कि कति किनेर खाने। यति भएपछि आफूले खानुपर्ने कुराहरू ग्रोसरी अब को बजेटहरू पनि सेभ हुने भयो होइन। अब यो भएपछि फर्सीको मुन्टो पनि खान सकियो, गट्टा खान मन पऱ्यो गट्टा पनि खाँदा भयो होइन। यस्तै छ, राम्रो रहेछ त यहाँ पनि। यहाँनिर अब यो कस्तो हुन्छ भने यो चौरीहरूलाई चाहिँ, यो झारहरू जति पनि यो ग्रासहरूलाई चाहिँ हरियाली राख्नको लागि पानी छिट्ने यहाँनिर पानी स्प्रे राखिएको छ यहाँनिर। राम्रो छ। यो चाहिँ ज्वाइँको घर, बहिनी छोरी। यसको अन अफ कता हो? ए यसको अन अफ यतापट्टि जाउँ, कस्तो रहेछ यो एरिया यस्तो छ होइन। सनफ्लावर, बहिनी ज्वाइँको घरको आउटसाइड यहाँ छ। हामीले बेलुका, अब हामी बेलुका भन्दा पनि 9 बजी आइपुग्यो होइन। एकदम ठिक लागेको छ। ए यो हो घर, यो भाइको गाडी, यहाँ यो मेरो गाडी होइन। सेतो परेवा आएर बसिरहेको छ यहाँनिर। यहाँनिर ल बहिनी चाहिँ आइपुगेछ। आज एपोइन्टमेन्ट थियो। ल अब कार्यक्रम सुरु हुने भयो। फुल पनि, घाम फुल पनि घामदेखि लजाएर उँधो निहुरेर बसेको जस्तो छ। राम्रोसँगले बसेको छ यहाँ। के हो कुद्दै हिँड्दैछ यहाँनिर। ए ल अब बहिनी ज्वाइँहरू आइपुग्यो होइन। अब हामी पनि भित्र पसेर चाहिँ यसै छ। अब आजको भिडियो यस्तै यस्तै छ होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै म जस्तो एउटा सानो क्रिएटरलाई हजुरहरूको सपोर्टको ठुलो आवश्यक परेको छ। सपोर्ट गर्नुहोला, माया गर्नुहोला, सेयर सब्सक्राइब गरेर र मेरो युट्युब च्यानलमा तपाईँहरू जोडिनु होला। हस्, thank you.
Thank you all for watching this here